Subba Digital. Enjoy with us.
Bhairav, अपराधीको लागि काल भैरव।
इन्सपेक्टर साहब, हाम्रो कार्यकर्तालाई तपाईँले थुन्नु भएछ। यथाशीघ्र उसलाई छोडिदिनु होला, ऊ निर्दोष छ।
रङ्गे हात हतियार सहित पकडाको अपराधी तपाईँको कार्यकर्ता हो? कस्तो कार्यकर्ता बनाउनुहुन्छ तपाईँहरू?
ओहो, उसको साथमा खालि हात हतियार मात्र भेट्नुभयो, गाँजा चरेस सरेस केही भेट्नु भएन? हँ? तपाईँ हामीमाथि किन यत्रो हस्तक्षेप गर्नुहुँदैछ? अरू कार्यकर्तामाथि पनि गाँजा भाङ धतुरो के के छ हालेर समातेर हालिदिनुहोस् भित्र।
हामीले राजनीतिमाथि हस्तक्षेप गर्न खोजेको होइन, हामी सुरक्षाको लागि हौँ। हात हतियार सहित रङ्गे हात पक्राएको अपराधीलाई तपाईँहरू आउने साथै हामी छोड्दैनौँ। अपराधीलाई छुटाउन आउने अपराधी नै हो। गोरे, नेताजीलाई हाल्दे त खोरमा।
ए हातमा तेरो जागिर खानु नपरोस्।
भाषण त दह्रो छ नि नेताजीको।
उहाँसँग धेरै कुरा गर्नुपर्ने छ राजनीतिको। जबसम्म म फर्केर आउँदिनँ कसैको फोन उठाउने होइन र छोड्ने पनि होइन।
मलाई थुनेर त देखाउनुहोस्, मैले पनि के के गर्छु। भोलि मेरो कार्यकर्ता यहाँ आएर के के गर्छन्। ओहो, भोलि म तराई बन्द गरिदिन्छु।
नेताजीलाई खोरमा राम्रो व्यवस्था गर्नु।
आइया, कस्तो दुख्यो। आइया, यहाँ दुख्यो।
तपाईँ नेता कि हतियारको व्यापारी? आतङ्कवादी तपाईँको कार्यकर्ता होइन? बुझ्न नसकेको कुरा, राजनीतिमा हतियारधारी किन चाहियो नेताजी?
हामी राजनीतिज्ञहरू कोही अपराधी पाल्दैनौँ। तपाईँहरू चाहिँ हामीसँग राजनीति गर्दै हुनुहुन्छ।
राजनीति हामी गर्छौँ होइन, अनि अपराध तिमीहरू। कहिलेसम्म चल्छ यो अपराधको राजनीति? त जस्तो नेतालाई ड्युटीमा गोली ठोके भने सिर्फ सस्पेन्ड हो र बिना ड्युटीमा 20 वर्ष जेल। कमसेकम नेपालमा खुसी हुन्छन्। तर यो अपराधको राजनीति भैरवले हुन दिँदैन।
आया दुख्यो। आया, उफ, आया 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 आया
चुप! यो हात हतियारको राजनीति कहिलेसम्म चल्छ?
आया, दुख्यो। आया।
चुप साले, ठोकिदिन्छु गोली। सिधा सिधा जवाफ देऊ, अपराधीलाई छुटाउन किन आएको?
आया दुख्यो। आया आयो आया आया।
चुप! जवाफ दिन गाह्रो भएन?
आया, ओहो, आ।
साले, यो बन्दुक चिसो हुनुभन्दा पहिला जवाफ दे, नत्र तँलाई नै चिसो पारिदिन्छु।
यहाँहरू यहाँको सिस्टम चलाउने मान्छेहरू रे।
उहाँ राधेश्यामको छोरा राधेश्याम। यति सानो कुराको लागि यहाँ बोलाइयो। तपाईँ त ट्यालेन्ट मान्छे, बहुत ट्यालेन्ट। बुझ्नुहोस्, यो कतिसम्म जायज हो, बुझ्नुहोस्।
बब्लु, कुल डाउन। उहाँ समझदार मान्छे, समय आएपछि आफैले थाहा पाउनुहुन्छ। हामी व्यक्ति चिन्नलाई समय लगाउँदैनौँ। के जायज के नाजायज हामी सब बुझ्छौँ। लाइसेन्स। रतन सिंह।
राधेश्यामको छोरा रतन सिंह, जसको नाम सुनेर सब त्रसित हुन्छन्।
अनि तँ चाहिँ को?
के रे, म को हो?
भैरव मात्र होइन, तेरो सामु काल भैरव खडा छ।
भगवानको लीला अचम्मको छ। कसैसँग अथाह छ। कोही यति धेरै कंगाल जोसँग नाङ्गो शरीर बाहेक केही पनि छैन। न गाँस न बास, न बुद्धि न विवेक, जसलाई यो समाजले पागल भन्ने गर्छन्। यो भन्दा ठुलो पागल त तिमीहरू हौ। ईश्वरले नै ठगेको मान्छेहरूलाई यो समाजका बुद्धिजीवी र धनाढ्य भन्ने मान्छेहरूले किन ठग्ने गर्छन्? मान्छे भएर मान्छेसँग किन यस्तो क्रूर व्यवहार गरिरहेका छौ? कसको लागि यति धेरै पाप गरिरहेका छौ? तिमीहरूको यो पाप अब म पखाल्छु।
नमस्कार हजुर।
नमस्ते।
यो त म माथि बहुत नाइन्साफी भयो हजुर। म चाहिँ हजुरलाई 10 औँला जोडेर नमस्कार गर्ने, हजुर चाहिँ फिस्स टाउको मात्र हल्लाउने। हँ?
सरी ब्रदर, मेरो दुइटै हात छैन।
मजाक नगर्नुहोस् न यार। खै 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 खै।
म पनि कन्फर्म गरौँ। अरे ए, तपाईँको त दुइटै हात रहेनछ त यार। के रे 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 भन्छन् नि, चोक्टा खाना खाएको बुढी झोलमा डुबेर मऱ्यो। मैले त सोचेको थिएँ मेरोभन्दा पनि 10 गुणा ठुलो पाखुरी होला भनेर। हाम्रै महारानीको पोइको मुठीको बल देखेर यो टोलको केटाहरू बाटै हिँड्न छाडिदिए। तर तपाईँ स्वास्नीले त्यो पनि धोइदिनु पर्ने मान्छेले त्यही स्वास्नीलाई अरूको नजरबाट कसरी जोगाउन सक्छ? अपाङ्गको जोइ हुनुपर्ने कर्म त त्यसको फुटेकै रहेछ।
हो, म उसँग बिहे गर्दैछु। बडो पाखुरीको फुर्ती लगाउने। के गर्यो हँ तेरो यो पाखुरीले? मेरै पछाडि नाच्दै हिँड्छस्। अपाङ्ग यो होइन, अपाङ्ग त होस्, त्यो पनि मानसिक। तिमीहरू जस्ता मै हुँ भन्ने मानसिक अपाङ्गहरूसँग बिहे गर्नुभन्दा मलाई उसँग बिहे गर्नु गर्व छ। यो समाजमा त जस्ता मानसिक अपाङ्गहरू धेरै छन्। हेर्छस्? हेर, तेरा पाखुरा भएका साथीहरू घरमा जान परिवारहरू भोक भोकै मरिरहेका छन्। के करतुत गरिरहेछन् यिनीहरूले? हँ, के पाखुरी चलाइरहेछन् यिनीहरूले? हँ, बडो पाखुरीको फुर्ती लाउँछस्? आइज।
लाखा अझ बट्टा हुन्छस्?
आया, मलाई किन कुट्नुहुन्छ? मैले के गरेको छु? त्यहाँ हेर, त्यसको दुइटै हात छ। त्यसको दुईटा हात स्वास्नी कुट्नको लागि हो? हँ, त्यस्ताले भन्छन् मानसिक अपाङ्ग। आइज। देखिस्, यसकी आमा औषधि नपाएर घरमा छटपटाइरहेकी छिन्। शारीरिक पुष्टता भएको छोराको हालत यस्तो छ। शरीर होइन, दिमाग सुन्दर हुनुपर्छ, मन सुन्दर हुनुपर्छ। मानसिक सपाङ्ग हुने कोसिस गर। यो सत्यको अन्त्य होइन, अब सत्यको सुरुवात भएको छ।
भन, तँलाई कसरी मारौँ?
गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वरा। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वरा। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वरा।
सरल,
जुन समाजमा स्त्रीको सम्मान हुन्छ त्यो समाज स्वर्ग समान हुन्छ र जुन समाजमा स्त्रीको अपमान हुन्छ त्यो समाज नर्क समान हुन्छ र त्यस्तो नर्क समान समाजको विनाश हुन जरुरी छ।
यो सब काम तैँले गरिरहेछस्। हामीले यसलाई शङ्का गरिरहेका थियौँ। अब तँलाई समातेर बस कहाँ पुर्याएपछि अनि मजा आउँछ।
मेरो चिन्ता छोड, आफ्नो बारेमा सोच।
अब तेरो हिम्मत छ भने आफूलाई बचाएर देखा। रक्सी खा, रक्सी खा, रक्सी खान्छस् कि गोली खान्छस्? रक्सी खा, खा, अझै खा। अब भन, अरू केही इच्छा बाँकी छ?
प्लिज मलाई माफ गरिदेऊ, मलाई नमार सुन्तली।
आयो, टप्प टिप्यो लग्यो, मिति पुग्यो, टारेर टर्दैन त्यो। इन्द्रै बिन्ती गरून् परेर पदमा, त्यो बिन्ती सुन्दैन यो। तर मर्नुभन्दा पहिला एउटा कुरा याद राख, सिडिओलाई मैले मारेको हो। र अर्को कुरा, म हवलदार सुन्तली होइन, निशा हुँ। त्यही निशा जो तिमीहरू जस्तो ब्वाँसाहरूको गिद्धे नजरबाट बच्दै नारीको दुश्मनको अन्त्य गर्न आज हवलदार सुन्तली बन्न बाध्य भएकी छ। अब भन, हवलदार सुन्तलीलाई बलात्कार गर्ने को को हुन्?
भन्छु प्लिज मलाई नमार, म सबै कुरा भन्छु। यो सब काम एसपी साहबको हो। सचिवज्यू, एसपी साहब र मैले सुन्तलीको बलात्कार गरे हो र हलदार सुन्तलीलाई हत्या गर्ने पनि हामी नै हौ। म यसको सजाय भोग्न तयार छु।
सजाय त तैँले अवश्य पाउँछस्। तेरै बुलेट, तेरै घर अनि तेरै गन।
ए, मलाई तेरो यही रूप हेर्ने इच्छा थियो। दुनियाँलाई चासो भएन र तँलाई चासो भयो। को हो त्यो हलदार सुन्तली र त कालको मुखमा हात हाल्दैछेस्?
देशको इज्जतको लागि, प्रहरी संगठनको प्रतिष्ठाको लागि, नारीको सम्मानको लागि एउटा निशा मात्र होइन, यो देशको हजारौं निशा र लाखौं महिला हवलदार सुन्तली बन्न तयार हुन्छन्।
ए, अझै गएको छैन तेरो चुरीफुरी? 2 दिन पुलिसको वर्दी के लगाएको थिइस्, आफैले आफैलाई आइजिपी सोच्न थालिस्। चन्द्रे, मार्दे यसलाई।
तैँले देखिस् त्यहाँ निशाले कस्तो फाइट हाने देखिस्? अनि के हेरेर त जानु पर्दैन?
एकछिन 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 एकछिन, के भयो? तपाईँलाई देखेर एउटा गजबको आइडिया आयो। एकछिन फर्किनुहोस् त। यही हो गजबको आइडिया बच्चे।
जान जा।
पक्नुहोस् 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 दाइ, काका, बा, एउटा गजबको आइडिया आयो। एकछिन तपाईँ फर्किनुहोस् त।